नमस्ते। इन्डियन सत्ता अहिले डरलाग्दो सङ्कटमा छ देखिन्छ। मैले त धेरै पहिलेदेखि भन्दै आएको छु, उनीहरू जुन अवस्थाबाट गुज्रिरहेका छन्, जुन अवस्था भन्नाले हामी के के नहौँ, ठुलो शक्ति हौँ, सम्पन्न हौँ, संसारकै ठुलो अर्थतन्त्र हौँ, ठुलो मध्येको अर्थतन्त्र हौँ, ठुलो चाहिँ तपाईँको सेना छ, ठुलो भूगोल छ आदि इत्यादि। एकातिर त्यो एउटा बडपनको मानसिकता, त्यो मानसिकताले कमजोरहरू कसैसँग पनि उनले आफ्नो सम्बन्ध राम्रो बनाउन सकेनन्, विशेष गरिकन छरछिमेकमा सबैसँग उनको सम्बन्ध बिग्रिएको छ इन्डियनहरूको। र अर्कोतिर उनीहरू आफै पनि गुलामको अवस्थामा छन्। जस्तो उनीहरू अहिले पनि पूर्ण रूपमा स्वाधीन बन्न सकिरहेका छैनन्। सरकार त यिनको हातमा आयो हैन, सरकार चलाउने अधिकार त यिनीहरूले पाए, तर जो राज्य सत्ता हो, राज्य संरचना हो, त्यो अहिले पनि विदेशीहरूले चलाइरहेको अवस्था छ। धेरै यस्ता तपाईँको नीतिहरू, कानुनहरू, नियमहरू अथवा राज्यका ढाँचाहरू अहिले पनि इन्डियामा जीवित छन्। समग्रमा हेर्दाखेरि इन्डियन सत्ताको जो लगाम हो नि, त्यो लगाम अहिले पनि विदेशीहरूकै हातमा छ। त्यसमा पनि विशेष गरिकन गएको एक डेढ वर्ष यता हैन, विशेष गरिकन युक्रेन द्वन्द्वपछि जस्तो यहाँहरूलाई थाहा छ, इन्डियनहरूले जो एउटा दोहोरो हैन, एउटा दोगला खालका भने द्वैत खालको जो चरित्र अपनाए नि, त्यो चरित्रले उनीहरू झन्झन ठुलो दलदलमा फस्दै गएका छन् हैन। जस्तो उनीहरू जस्तो युक्रेन द्वन्द्व एउटा कडी भयो, त्यो युक्रेन द्वन्द्वलाई लिएर नेटो खराब हो भन्न पनि उनी नचाहने, रुस खराब हो भन्न पनि उनी नचाहने। खराब त एउटा त छ पक्कै हैन, कुनै पनि समस्या उत्पन्न भयो भने त्यसका पछाडि कुनै एउटा ठोस कारण त हुन्छ हैन। या त रुसकै समस्या हो त्यो युक्रेन द्वन्द्व, या भनेपछि यसको सम्पूर्ण पृष्ठभूमि नेटोले बनाएको, अमेरिकाले बनाएको हैन। रसियन चाहिँ तपाईँको सैन्य अपरेसन त्यसको बाई प्रोडक्ट मात्रै हो अथवा बाध्यकारी कदम मात्रै हो, एउटा त भन्नु पर्यो। तर उनीहरू सबैसँग चोचोमोचो मिलाएर सबैसँग मित्र बन्ने कोसिसमा एउटा बाटोमा यिनीहरू लागे। तर बाहिर जुन ढङ्गले लागे यिनको भित्र नियत त्यो छैन, एउटा कुरा नियत त्यो छैन। दोस्रो कुरा उनीहरू बाहिर जसरी प्रस्तुत हुन खोजिरहेका छन् नि, अहिलेको भूराजनीतिक द्वन्द्वमा त्यसरी काहीँ पनि पुग्न सकिने अथवा त्यसरी सधैँभरि चल्न सकिने सम्भावना पनि छैन। जस्तो म इन्डियाको मूल पाटो मैले उठाउन खोजेको पाटोमा आउनुभन्दा अगाडि अलिकति मैले कुरा केही राख्छु। जस्तो अहिले युक्रेन द्वन्द्वपछि व्यापारिक स्वार्थको निम्ति उनीहरू रुससँग नजिक छन्, किन तेल सस्तोमा आयात गर्न पाइरहेका छन् र उनका केही हतियारसँग सम्बन्धित कारोबारहरू रुससँग पुराना कारोबारहरू छन्, त्यो पनि धेरै घट्ने क्रम छ हैन, तर केही बाँकी छ, झनै झनै 50को वरिपरि प्रतिशत अझै पनि बाँकी छ। तर गएको दुई दशक यताको इतिहास हेर्ने हो भने रुससँग निकै मात्रामा घट्दो र पश्चिमाहरूसँग गुणात्मक रूपमा चाहिँ बढ्दो उनीहरूको सम्बन्ध छ हैन। जस्तो यो 2022 सम्मको आँकडा हेर्ने हो भने जस्तो अमेरिकासँगको सुरक्षा प्रविधि निर्भरता हैन झन्डै तपाईँको 38% बढेको छ, मोटामोटी 38% बढेको इन्डियनहरूको। र फ्रान्ससँग 6000 गुणा भन्ने रिपोर्ट आएको छ, फ्रान्ससँग 6000 गुणा बढी सम्बन्ध बढेको छ, रुससँग घट्दो छ, बढेको छैन घट्दो छ। अरू सबैभन्दा अहिले पनि रुसैसँग बढी छ त्यो पुरानो सम्बन्ध, तर घट्दो अनुपातमा छ। र अब व्यापारिक क्षेत्रमा हेर्ने हो भने पनि जस्तो अहिले इन्डिया चाहिँ युरोपियन हैन, अमेरिका अलिकति कम, युरोपियनहरूसँग र दक्षिण के अरे चाहिँ पूर्वी एसियामा जापान र दक्षिण कोरियासँग अत्यन्तै बढ्दो, अत्यन्तै निर्भरता बढ्दै गएको छ, व्यापारिक निर्भरता बढ्दै गएको छ। रुससँग त व्यापारिक कारोबार झनै झनै छैन भने पनि हुन्छ, मामुली प्रकारको छ। यो ग्यासको कुरालाई छोडेर, अहिले प्राकृतिक ग्यासको कुरालाई छोडेर नगण्य प्रकारकै छ। अब इन्डियनहरू यसो किन गरिरहेका छन् भन्छ भने, जस्तो यो दोहोरो उनको चाहिँ तपाईँको चरित्र कहाँबाट आइरहेछ भन्छ भने, एउटा उनको नव औपनिवेशिक यथार्थता, उनी आफै पनि गुलाम हुन्, उनीहरू आफ्नो दिमागबाट चल्न सक्ने अवस्थामा छैनन्, पहिलो तथ्य। नेपाल जस्तै नव औपनिवेशिक राज्य हुन्, इन्डियनहरू पनि नव औपनिवेशिक राज्यको रूपमा रहेका छन् र सबै विदेशीले चलाइरहेको छ, एउटा पहिलो समस्या। दोस्रो त्यसमा काम गरेको छ एन्टी चाइनिज उनको चाहिँ तपाईँको ग्रन्थीले, हैन, एउटा कुण्ठा चाहिँ नि चीन विरोधी कुण्ठा, हैन। जस्तो चीन महाशक्ति बन्दैछ, चीन चाहिँ विश्वको ठुलो पावरफुल एउटा प्रभावशाली देश बन्यो, यो मेरो शत्रु देश हो, छिमेकी हो, त्यस कारणले गर्दाखेरि चीनलाई कमजोर बनाउन वा चीनलाई समाप्त पार्नको निम्ति जो जो त्यसको निम्ति तयार हुन्छन् ती सबैसँग मिल्नुपर्छ भन्ने कुण्ठाले इन्डियन सत्तालाई दिनदिनै पश्चिमाहरूको धुरीमा धकेलिरहेको छ, हैन। अब उनीहरू अब बिस्तारै जस्तो मैले भने नि रुससँगको निर्भरता वा सम्बन्ध किन घटाइरहेछन्, पश्चिमासँग किन बढाइरहेछन् त भन्छ भने उनले के बुझेका छन्, रुस चीनका विरुद्धमा आउँदैन अथवा चाहिँ चीनलाई कमजोर बनाउने, चीनलाई समाप्त पार्ने रणनीतिमा रुसले काम गर्दैन, त्यसकारणले रुससँगको निकटता घटाउनु बाहेक हामीसँग विकल्प छैन। किन चीनलाई कमजोर बनाइदिने भनेको अमेरिकनले हो, युरोपियनले हो, मूल रूपमा अमेरिकनले हो, इन्डियनहरूको त्यो बुझाइ छ। त्यो कारणले उनीहरू झन् पछि झन् पश्चिमाहरूको नजिकमा गए, नम्बर एक एउटा तथ्य। अब यहीसँग जोडिएको अर्को एउटा पाटो, अब पश्चिमाहरूको खेल के हो त भन्छ भने अहिले एसियामा युद्धलाई प्रभावकारी ढङ्गले भट्काउने हो भने यदि यता एसियामा भट्काउने युद्धलाई एसिया व्यापी बनाउने हो र त्यसमा पनि उनले मुख्य शत्रु घोषित गरेको चीन, त्यो पनि रणनीतिक शत्रु, रणनीतिक खतरा भन्ने घोषित गरेको चीनका विरुद्ध चाहिँ तपाईँको यदि कुनै देशलाई भिडाउने हो र त्यो प्रभावकारी ढङ्गले भिडाउने हो भने त्यो इन्डिया बाहेक अर्को देश छैन। भूगोलको हिसाबले, भूगोलको आकारको हिसाबले, जनसङ्ख्याको हिसाबले, अर्थतन्त्रको हिसाबले अथवा चाहिँ सैन्य शक्तिको हिसाबले उनीहरूले चीनको एउटा भरपर्दो प्रतिस्पर्धी, भरपर्दो दुश्मन वा भोलि लडाइँ भयो भने चीनका विरुद्धमा प्रभावकारी ढङ्गले लडाउन सक्ने शक्ति इन्डिया भएको हुनाले इन्डियालाई नजिक पनि लगिरहेका छन्। सुन्नुहोस् है, यो एकातिर मैले भने दुईटा पाटोबाट जोड्नु, यो एकातिर के गरे, इन्डियाको नव औपनिवेशिक चरित्र आफै पनि मुक्त भएको छैन, पहिलो कुरो त पश्चिमाहरूकै चाहिँ रणनीतिबाट चलिरहेछ, हैन। दोस्रो यो पछिल्लो चाहिँ तपाईँको विश्वको ध्रुवीकरणमा ऊ पश्चिमाहरूको नजिक नजिक गइरहेछ, दोस्रो कुरा। तेस्रो कुरा, पश्चिमाहरूले इन्डियालाई आफ्नो नजिक बढीभन्दा बढी, छिटोभन्दा छिटो कसरी ल्याउने भन्ने रणनीतिमा काम गरिरहेका छन् र इन्डियालाई हतियार बनाएर यो क्षेत्रमा उपस्थिति आफ्नो जनाउने खेलमा अमेरिकन युरोपियनहरू लागेका छन्। ढाल इन्डियालाई बनाउने, होइन, मियो इन्डियालाई बनाउने, यो क्षेत्रमा मजबुत ढङ्गले आफ्नो खुट्टा जमाउने। तर उनको अदृश्य रणनीति के हो भन्छ भने, लुकेको रणनीति के हो भन्छ भने, अब उनले अहिले चीनलाई चाहिँ तपाईँको रणनीतिक शत्रु भने, सबभन्दा ठुलो खतरा भने, किन चीन उदायो, होइन? भोलि अर्को जो उदाउँछ त्यसलाई अमेरिकन युरोपियनले आफ्नो निम्ति खतरै ठान्ने हो। किन उनको अहिलेसम्म संसार लुटेका एकोहोरो ढङ्गले चाहिँ मोनोपोली चलाउँदै आएका देशहरू आफूलाई टक्कर दिने कुनै अर्को देशको उदय भयो भने त्यसलाई उनले समस्या भन्न सुरु गरिहाल्छन् र त्यसलाई कसरी सिद्ध्याउने भन्नेमा लागिहाल्छन्। जस्तो रुसमाथि गरे, रुसमाथि चाहिँ घेराबन्दी गर्दै गर्दै युक्रेन द्वन्द्व निम्तियो, अब चीनलाई चाहिँ निशाना बनाए, अब कहाँनिर भट्किने हो भन्ने छ, चीनसँग युद्ध कहाँनिर कसरी भट्किने हो भन्ने छ। अब इन्डिया भोलि उठ्यो भने यसलाई सिद्ध्याउनु पनि उनीहरू त्यही ढङ्गले रणनीति अपनाउँछन्। र पश्चिमाहरूको दुईटा रणनीति छ अहिले। जस्तो मैले भने इन्डिया त्यहाँ डुब्दै गएको छ। अब पश्चिमाहरूको दुईटा रणनीति के हुन्छ भने तात्कालिक रूपमा चीनको हौवा देखाएर इन्डियनलाई आफ्नो नजिक ल्याउने, होइन, चीनको त्रास अथवा चीनको खतरा, चीनको प्रभुत्वले अब तँलाई पनि सिद्ध्याउँछ भन्ने एउटा आतङ्क पैदा गरेर इन्डियालाई प्रयोग गर्ने र इन्डिया मार्फत यो क्षेत्रमा बलियोसँग आफ्नो खुट्टा चाहिँ तपाईँको टेक्न सक्ने बनाउन सकियो भने यहाँ टेक्ने र इन्डिया पनि सिद्ध्याइदिने, इन्डिया पनि सिद्ध्याइदिने दोहोरो रणनीतिमा पश्चिमाहरू छन्। विशेष गरिकन किन भन्छ भने इन्डिया पनि उठोस् भन्ने बिल्कुलै चाहन्नन्। एउटा सामान्य उदाहरण म तपाईँहरूलाई दिन्छु।
के अरे चाहिँ दक्षिण कोरियाले यो 4-5 महिना अगाडि उत्तर कोरियाको प्रसङ्ग उठ्दाखेरि उसले के भन्छ भने दक्षिण कोरियाले चाहिँ आफ्नो सुरक्षाको निम्ति परमाणु हतियार बनाउने दिशातिर पनि सोच्नुपर्छ, अब पहल गर्नुपर्छ भनेर एकजनाको मन्त्री मात्रै के बोलेका थिए, अमेरिकाले चेतावनीयुक्त धम्कीपूर्ण स्वरमा चाहिँ कोरियालाई धम्कायो हैन। किन त्यो कोरियामा झन्डै 40,000 अमेरिकाले आफ्नो सेना राखेको छ है, त्यति राख्दा राख्दै पनि उसले धम्कायो। उसले किन धम्कायो भन्दाखेरि दक्षिण कोरियाले आफूले परमाणु हतियार बनाएर आत्मनिर्भर होस् भन्ने अमेरिका चाहन्न। किन ऊ दक्षिण कोरियालाई उसले आफू निर्भर मात्रै बनाएर राख्न चाहन्छ। किन भन्छ भने उसले के भन्यो भन्दाखेरि परमाणु हतियार त हामीसँगै छँदैछ, तँलाई उत्तर कोरियाबाट केही खतरा आयो भने त्यसको सामना त हामी परमाणु हतियारबाट हामी आफै गर्छौँ, तैँले किन परमाणु हतियार बनाउने कुरा गर्ने? यही भाषा प्रयोग गरे अमेरिकनहरूले। त्यस कारणले दक्षिण कोरियालाई पनि उनीहरू बनाउन दिँदैनन्, जापानलाई पनि त्यो हतियार बनाउन दिँदैनन्। किन भन्छ भने तिनले बनाए भने त उनीहरू एउटा पावर बनिहाल्छन्, एउटा स्वतन्त्र शक्ति बनिहाल्छन्, त्यो त उनको स्वार्थको निम्ति खतरा हो अमेरिकनहरूको। भने इन्डियालाई त उनले झन् त्यो दिशातिर जान देख्ने प्रश्नै हुँदैन, सम्भावना हुँदैन। मैले भने नि त्यस कारणले उनको रणनीति के छ भन्छ भने एन्टी चाइनिज चाहिँ तपाईँको ग्रन्थि प्रयोग गरिकन इन्डियालाई आफ्नो नजिक लाने र विभिन्न सम्झौतामा फसाउने, विशेष गरिकन आर्थिक र सुरक्षा सम्बन्धहरूको जालोमा फसाएर पुरै निर्भर बनाउँदै जाने। र दोस्रो चाहिँ रणनीति के छ भन्छ भने इन्डियालाई खुला रूपमा, जस्तो अहिले पश्चिमाहरूको अगाडि समस्या छ, तपाईँको रुससँगको सम्बन्धका कारणले इन्डिया खुलेर चीनका विरुद्धमा अगाडि बढ्न सकिरहेको छैन हैन, यो उनीहरूले बुझेका छन् हैन। रुसले रोक्छ अथवा चाहिँ रुसले त्यसो हुन दिन्न। त्यस कारणले गर्दाखेरि इन्डियालाई तर्साउने कामलाई पनि उनले निरन्तर जारी राखेका छन् हैन। जस्तो मैले भने उनले गाँजिसके। अब दुईटा कुरा बुझौँ। एउटा चाहिँ 1947 पछिको इन्डियाको नव औपनिवेशिक राज्य संरचना, एउटा त कन्ट्रोल उनको छ हैन, राज्य प्रणाली नियन्त्रण उनले गरेका छन् हैन, त्यो त पहिलेदेखिकै समस्या हो। त्यसमा पछिल्लो कालमा बिस्तारै बिस्तारै व्यापारिक कोण र सुरक्षाको कोणमा इन्डियनहरू पश्चिमाहरूसँग धेरै नजिक गइसकेका हुनाले त्यो क्षेत्रमा पनि यिनीहरू पश्चिमाप्रति निर्भर बन्दै गएका छन्। अब त्यो निर्भरता कतिसम्म पुग्यो त भन्छ भने अब पश्चिमा बिना इन्डिया हलचल गर्न सक्ने हालतमा छैन, हलचल गर्न सक्ने हालतमा अब इन्डिया चाहिँ छैन हैन। किन ऊ इन्डिया चल्दैन। अब पश्चिमाहरूसँग न्यु खोजे इन्डिया चल्दैन। इन्डिया नचल्ने भइसकेपछि जस्तो म एउटा तपाईँलाई उदाहरण दिउँ, चीनको बिआरआईसँग असाध्यै रिस छ इन्डियनलाई, त अमेरिकनले के गरे, बिआरआईको विकल्प हामी दिन्छौँ त्यसमा हैन। अस्ति भर्खरै इन्डिया मध्यपश्चिम र युरोपसम्म लाग्ने एउटा करिडोरको विषयमा एउटा सम्झौता गराए, त्यता ताने। त्यता तानेपछि अब टोटल्ली अमेरिकाप्रति निर्भर भयो चीनको रिसले। किन भन्छ भने बिआरआईलाई काउन्टर गर्न इन्डिया मध्यपूर्व युरोपियन करिडोरको मुख्य पात्र त अब चाहिँ तपाईँको इन्डिया हुने भयो हैन। उत्पादनको हिसाबले बजारको हिसाबले पनि मुख्य पात्र त तपाईँको इन्डिया हुने भयो। अब त्यो लोभ देखाए उतातिर लगे, जोड दिए हैन, जोड दिए। अब यता चीनलाई ब्लक गर्न सकिन्छ भन्ने आशाले इन्डिया पनि जोडियो। अब त्यो निर्भरताबाट कट्ने बित्तिकै इन्डिया तपाईँको फस्छ हैन, ऊ चीन विरोधी सपना पनि तुहिन्छ हैन, अथवा चीनलाई काउन्टर गर्ने, चीनलाई कमजोर पार्ने उसका योजना पनि भताभुङ्ग हुन्छन्, ऊ निर्भर हुँदै गयो। अब जस्तो सुरक्षामा पनि मैले पहिले पनि यहाँहरूलाई भनेको छु, जस्तो बेका सम्झौतादेखि लिएर हैन, अस्ति चाहिँ मोदी अमेरिका गएको बेला हैन, जस्तो अमेरिकन युद्धक विमानहरू मेन्टेनेन्सको निम्ति इन्डियाको भूमि इन्डिया ल्यान्ड गर्न पाउने सम्मका सम्झौता उनले गरेका छन्। उनीहरू त्यहाँसम्म गइसके हैन, त्यहाँसम्म गइसके र चीन विरुद्ध सूचनाहरू जस्तो अत्यन्तै गोपनीय अथवा सङ्गीन सूचनाहरू आदान प्रदान गर्नुको निम्ति बेका सम्झौता भएको छ हैन, 2-3 वर्ष अगाडि बेका सम्झौता भएको छ। अब एकदम निर्भर भए। अब यो दुईटा चिजलाई समातेर उनले के गरे भन्छ भने युक्रेन द्वन्द्वले अमेरिकनहरूलाई जो आछु आछु पारिरहेछ, युरोपियन अमेरिकनहरूलाई, विशेष गरिकन अमेरिकनहरू, अब यो झन्पछि झन् उनीहरू जसरी कमजोर हुँदै गए, यसबाट कसरी जोगिने र कमसेकम पनि रुसलाई युक्रेनमा जो उल्झाइयो नि त्यस्तै गरेर चीनलाई उसको छरछिमेकमा कसरी चाहिँ युद्धमा उल्झाइदिने, भन्ने चाहिँ तपाईँको एकदम हतारो भइरहेछ। किन भन्छ भने अन्यथा चीन वा रुस अथवा विशेष गरिकन पछिल्लो कालमा चीन युद्धमा यसलाई कतै मुस्न सकेन, फसाउन सकेन भने हामी यो ध्रुवीकरणमा अब थेग्न गाह्रो छ, अब चाहिँ हामीलाई टेक्न गाह्रो छ भन्ने कुरा अमेरिकनहरूले बुझिरहेका छन्। किनभने त्यो संसारको जो ध्रुवीकरण हो नि त्यो चाहिँ ठ्याक्कै अमेरिकनको विरुद्धमा चाहिँ तपाईँको गइसकेको छ। अफ्रिका, ल्याटिन अमेरिका र एसिया पनि, केही देश छोडेर एसिया पनि, र युरोपमै ठुलो विभाजन आइसकेको छ हैन, युरोपमा पनि ठुलो विशृङ्खलता आइसकेको छ अहिले। त्यस कारणले गर्दाखेरि अब अहिले उनले के गरे भन्छ भने, अब म मूल विषयतिर जान्छु। इन्डियालाई कमजोर पारेर हैन, हायल कायल बनाएर आफ्नो रणनीतिमा प्रयोग गर्नको निम्ति अहिले इन्डियाभित्रै ठुलो विग्रहको वातावरण उनले बनाइरहेछन्। जस्तो क्यानाडाबाट सुरु भयो खालिस्तानको मुद्दा हैन। मलाई लाग्छ इन्डिया अब विघटनको दिशातिर अगाडि बढ्यो हैन, होला अलिकति टाइम लाग्ला, तर इन्डियाको विघटनको कोर्स चाहिँ सुरु भयो, म त्यसरी बुझ्छु। किन भन्छ भने मैले त्यो किन भनेको भन्छ भने अब पश्चिमी इन्डिया इन्डियनसँग कुण्ठा त छ, एन्टी चाइनिज एन्टी पाकिस्तानी कुण्ठा त छ, तर यथार्थता के हो भन्छ भने न अमेरिकन मिसनमा त्यो चीनसँग युद्ध गर्ने हालतमा छ, त्यो आँट्दै आँट्दैन हैन। अब चीनसँग युद्ध नगर्ने हो भने इन्डियालाई बाँकी किन राख्ने, त्यो चाहिँ अमेरिकन रणनीति हो हैन। जब कुनै पनि उसको मिसनमा कामै लाग्दैन, प्रयोग गर्न जब सकिँदैन भने इन्डियालाई किन राख्ने, त्यो पश्चिमा मिसन हो। त्यस कारणले अहिले इन्डियालाई थकाउन, गलाउन र आत्मसमर्पण गराउनुको निम्ति इन्डियाभित्र आन्तरिक जो चाहिँ विग्रह बढिरहेछ नि त्यो जबरजस्त रूपमा अगाडि बढिरहेछ र अब यो अगाडि बढ्छ हैन। जस्तो खालिस्तान एउटा घटना, जस्तो क्यानाडामा एउटा सिख निज्जरको हत्या भयो हैन, यो चाहिँ 2-3 महिना अगाडि हत्या भयो। त्यो हत्यामा क्यानाडा स्थित रको चाहिँ प्रमुखको हात भएको भनेर क्यानाडाले उसलाई निष्कासित गर्यो। त्यसको जवाबमा इन्डियाले पनि एउटा कूटनीतिज्ञ निष्कासित गर्यो। अब त्यो बढ्दै बढ्दै कहाँ गयो भन्छ भने ठ्याक्कै किन्दा भयो इन्डिया र त्यसको विरुद्धमा पश्चिमा, पश्चिमा भनेपछि त अमेरिका पनि त्यतै उभियो क्यानाडाको पक्षमा, बेलायत पनि उभियो। र उनी कसरी उभियो त भन्दाखेरि उनले के भने त भन्दाखेरि इन्डियाले क्यानाडाले जुन आरोप लगायो नि इन्डियनको संलग्नता, त्यो अनुसन्धानमा सहयोग गर्नुपर्छ, त्यो अनुसन्धानमा सहयोग गर्नुपर्छ भने त क्यानाडाले समर्थन गरेको हो। अब उनीहरू क्यानाडालाई समर्थन गरेर खालिस्तान आन्दोलन कहाँसम्म पुर्यायो भन्छ भने अहिले बेलायत व्यापी, बेलायतमा यहाँसम्म भयो स्कटल्यान्डमा इन्डियाको उच्चायुक्त हैन, कूटनीतिक उच्चायुक्तलाई एउटा गुरुद्वारामा प्रवेशै गर्न दिएनन् सिखहरूले, बेइज्जती गरेर चाहिँ तपाईँको बाहिरबाट निकाले हैन। क्यानाडामा नियमित रूपमा प्रदर्शन भइरहेछ, त्यहाँका इन्डियनहरूलाई धम्की दिइरहेका छन्। अस्ट्रेलियामा त्यही छ, अमेरिकामा त्यही छ, र अहिले इन्डियामा पन्जाबमा माने गतिविधि यसरी बढ्यो कि अहिले इन्डियाले लगभग 80वटा ठाउँमा छापा हानिसकेका छ। आजको दिनसम्म 80वटा ठाउँमा छापा हानिसकेका छ। उही 1984 को हालत जब चाहिँ स्वर्ण मन्दिरमाथि अपरेसन इन्दिरा गान्धीले गरिन् हैन, त्यो बेलाको यो 83-84 को जो स्थिति हो नि त्यो स्थिति पन्जाबमा आइसकेको छ एउटा केस, र यो फैलन्छ, यो रोकिँदैन। किन यो पश्चिमाहरूको बडो सुनियोजित एउटा रणनीतिमा यो अगाडि बढिरहेछ। नम्बर 2, मैले चाहिँ उदाहरण दिन्छु मणिपुर। जस्तो मणिपुरमा फेरि हिंसा चाहिँ ह्वात्तै अगाडि बढेको छ। त्यहाँ पछिल्लो कालमा फेरि थप दुईवटा विद्यार्थीहरूको हत्याको घटना आएको छ र एकदम हिंसक भइसकेको छ, मुठभेड हिंसक भइसकेको छ। र इन्डियनहरूले यद्यपि पश्चिमाहरू भन्न सकेका छैन, फेरि इन्डियन त्यसरी दबेको गुलाम छ, ऊ पश्चिमा भन्न सक्दैन। यद्यपि मणिपुरका पछाडि टोटल्ली पश्चिमाहरू लागि परेका छन् हैन। जस्तो मैले पहिले भनेको छु यहाँहरूलाई, बेलायतको एङ्ग्लिकन चर्चले निर्णय गरेको छ हैन, हाम्रो चासो छ, हाम्रो रुचि छ, हामी त्यसमा हात हाल्छौँ, निर्णय गरेको छ। युरोपको चाहिँ के अरे संसदमा इन्डियाको विरुद्धमा प्रस्ताव पारित भएको छ, त्यहाँ धार्मिक अत्याचार भयो भन्ने प्रस्ताव पारित गरिरहेको छ, अमेरिकाको राजदूतै बोलेको छ हैन। तर उनी यो भन्न सक्दैनन्। उनी के आरोप लगाइरहेका छन् यिनीहरू भने म्यानमारबाट भएको घुसपैठले त्यहाँ चाहिँ रक्तपात मचाइरहेको छ। जस्तो म्यानमारभित्रबाट पृथकतावादीहरूले हतियारहरू सप्लाई गर्ने आदि इत्यादि गर्ने, जाति समुदायहरू उक्साउने काम गरिरहेका छन् भनेर इन्डियनहरूले आरोप लगाइरहेछन् होला, लगाइरह होलान्, तर मूल डिजाइन कसको हो त्यो उनीहरू भनिरहेका छैनन्।
हैन, मणिपुरमा सल्केको छ, त्यो निभ्ने हालत छैन। बरु के हुँदै गयो त भन्छ भने मणिपुरमा अलग देशको माग उठ्न सुरु गर्यो, मणिपुरमा स्वतन्त्रताको मुद्दा उठ्न सुरु गरिसकेको छ। अब यही हिंसाभित्र, यो हिंसा सुरु भएको 4 महिना भइसक्यो, रोकिने छाँट छैन। र यसको साथसाथै काश्मीर सुरु भएको छ, हैन। केही दिन यता तपाईँहरूले समाचार हेर्नुभयो भने यो चाहिँ 10 दिन यता काश्मीरको ठाउँ ठाउँमा काश्मीर स्वतन्त्रता पक्षधरहरूले हैन आक्रमण सुरु गरेका छन्। इन्डियन सेनाले त्यसको प्रतिरोध गरिरहेको छ। ठुलो भिडन्त छ काश्मीरमा, अहिले ठाउँ ठाउँमा ठुलो भिडन्त छ र यो फैलिँदै जाने क्रममा छ। अब यिनी प्रक्रियाहरू बिस्तारै बिस्तारै सबैतिर उठ्छन्, अब सबैतिर उठ्छन्। माने अब यो के कारणले भइरहेछ, मैले भने नि दुईटा कोणबाट। एउटा चाहिँ यसरी चाहिँ तपाईँको पृथकतावादी आन्दोलनलाई अगाडि बढाएर इन्डियालाई तर्साउने र ठ्याक्कै आफ्नो रणनीतिमा आत्मसमर्पण गराउने, हैन, पहिलो चिज त्यो हो यिनीहरूको। पहिलो चिज जस्तो चीन विरुद्ध जाइ लाग्ने कि नलाग्ने ठोस रूपमा कुरा गर्दाले पहिलो त्यो हो। दोस्रो, यदि इन्डिया यति गर्दाखेरि पनि जस्तो होला भोलि काश्मीरी खालिस्तानकै मुद्दा, जस्तो निज्जरको जो चाहिँ तपाईँको हत्या मैले भने नि, त्यसमा इन्डिया दोषी हो भने उनी रिपोर्ट ल्याउलान्, अनि उनले छानबिन सुरु गरेका छन्, त्यसलाई सघाउ भनिरहेछ, अमेरिकाले पनि सघाउ भनिरहेछ, इन्डियाले मानिरहेको छैन, यो सब झुट हो नक्कली हो भनिरहेछ, होइन। तर त्यसको एउटा रिपोर्ट त आउने भयो भोलि, उनले छानबिन ल्याउने भए, त्यसमा इन्डियालाई दोष दिन्छन्, त्यसमा कुनै शङ्का छैन, इन्डियालाई दोष दिन्छन्। दिइसकेपछि अब इन्डिया त्यहाँ फस्छ, त्यो हत्याको उसमा उनले दोष दिएर रिपोर्ट ल्याए भने इन्डिया चाहिँ तपाईँको फस्छ, इन्डिया व्यापी रूपमा विग्रह सुरु हुन्छ, विग्रह हुन्छ। एउटा रणनीति या त चीनका विरुद्धमा खुलेर अब मुठभेडमै जानु पर्यो, होइन, अमेरिकी रणनीति अनुसार, होइन भने अब आन्तरिक विग्रहको सामना गर्नु पर्यो, आन्तरिकमा जो अलगाववाद हो नि, पृथकतावाद, त्यसको सामना गर्नु पर्यो। यो चाहिँ तपाईँको बाध्यतामा इन्डियालाई धकेलिदिएका छन्, अहिले पश्चिमाहरूले धकेलिदिएका छन्। यो स्वाभाविक थियो, किन भन्छ भने अमेरिकन रणनीति त्यो हो, दुनियाँले बुझेको कुरा हो, होइन। त्यो रिसले, कसैको रिसले, जस्तो अमेरिकनले प्रष्टै प्रष्टै भन्ने गरेका छन्, जस्तो हेनरी किसिन्जरका त उक्तिहरू प्रसिद्ध छन्, अमेरिकाको आफ्नो भन्ने केही छैन, उसको आफ्नो भन्ने चिज उसको स्वार्थ हो, होइन। उसको थाई मित्र पनि छैन, थाई शत्रु पनि छैन, होइन। आज मारकाट हानाहान गरिरहेको शत्रु, होइन, भोलि त्यसबाट फाइदा छ भने भोलिपल्टै उसको मित्र बन्न सक्छ, अथवा आज जो मित्र छ त्यो भोलिपल्टै शत्रु बन्न सक्छ। उसले शत्रु बनाइ पनि रहेछ। जस्तो फ्रान्सले अस्ट्रेलियासँग जो पनडुब्बीहरू चाहिँ तपाईँको बेच्ने एउटा सौदा गरेको थियो, होइन, 2-4 वर्ष अगाडि, त्यसलाई अमेरिकाले यो युक्रेन के अरे चाहिँ आर्थिक सङ्कट बढ्दै गएपछि, अमेरिकामा आर्थिक सङ्कट बढ्दै गएपछि फ्रान्ससँगको सम्झौता रद्द गराएर खोसेर आफूले लियो, होइन। अब अमेरिकाले त त्यो गर्छ नि त, त्यही फ्रान्स हो नेटोमा बसेको त्यो मित्र उसको पैसाको निम्ति फाइदाको निम्ति एकै रातमा उसले शत्रु बनाइदियो, होइन। अस्ट्रेलियाले सम्झौता रद्द गराइदियो, त्यो सम्झौता आफ्नो हातमा लियो। अमेरिका त्यस्तो गर्न सक्ने देश हो भनेपछि इन्डियालाई राख्ने कुरो त हुँदैन, यिनले नबुझिया त होइन, तर यिनीहरू लाचार छन्। एउटा चाहिँ नव औपनिवेशिक चरित्रका कारणले लाचार छन्, दबेका छन्, गुलाम हुन्। दोस्रो कुरा उनको त्यो गुलामीको चाहिँ तपाईँको स्तरले, होइन, जो चाहिँ हुँदै नभएको अतिरञ्जना, होइन, जो चीनबाट खतरा भन्छ नि अतिरञ्जना, त्यो अतिरञ्जनाले उनी कहिले पनि ठिक ठाउँमा उभिन नसक्ने गरी उनलाई चाहिँ डामाडोल बनाइदिएको छ। त्यसकारणले अब यो उथलपुथलको बिचमा जस्तो हामीले हेर्ने के हुन्छ भने विश्वको ध्रुवीकरण यति खतरनाक छ, यति जटिल छ, यति गम्भीर छ कि कुन देश कतिखेर कहाँ गएर चाहिँ समाप्त हुने हो भन्न सकिने अवस्था छैन। किन भन्छ भने यो अवस्था आउँछ, यो सामान्य खालको ध्रुवीकरण छैन। जस्तो युक्रेन द्वन्द्व हामीले देख्यौँ नि, त्यसले सिङ्गो विश्व डामाडोल बनाइसकेको छ। कैयौँ शक्तिहरू हिजो जो सुदृढ थिए तिनका बिचमा अन्तर्विरोध आछ, तिनी सबै चकनाचुर भएका छन्, होइन। कतिपय हिजो जो खुकुला थिए, कमजोर मानिन्थे, तिनी जबरजस्त शक्तिको रूपमा उदाएका छन्, होइन। जस्तो युक्रेनको त अब नक्सै परिवर्तन भइसक्यो, होइन। यस्तै समस्या भोलि अरू देशमा आउँछ। त्यो नक्सा परिवर्तन हुने देशहरूमध्ये एउटा हो इन्डिया। किन भन्छ भने इन्डिया एकदम कमजोर आन्तरिक रूपमा है, राष्ट्रिय कोणबाट जब हामी भन्छौँ नि, राष्ट्र भन्छौँ नि, जस्तो राष्ट्र निर्माणका विभिन्न कम्पोनेन्टहरू हुन्छन्, आन्तरिक बाह्य विभिन्न चाहिँ तपाईँको कम्पोनेन्टहरू हुन्छन्, तीमध्ये आन्तरिक रूपमा कहिले पनि राष्ट्र बन्न नसकेको देश हो इन्डिया, हैन, मिल्न नसकेको, जस्तो उत्तर दक्षिण पूर्व पश्चिम होल इन्डिया अहिलेको जो नक्सा छ, यो नक्सालाई जो कुनै पनि चिजले जोड्न सकेको छैन, हैन, अथवा हामी एउटै देशका मानिस हौँ भन्ने भावना विकास गर्न सकेको छैन। इन्डिया नितान्त ठुलो मिलिटरी शक्तिको कारणले जोकिएको देश हो। जब यो आन्तरिक चक्रव्यूहमा फस्छ वा फसाइन्छ अथवा जुन दिन यसको मिलिटरी कमान तपाईको कमजोर हुन्छ, त्यो दिन यो छिन्न भिन्न भएर, हैन, बाढी जस्तै, जस्तो भत्केको बाँध जस्तै हुन्छ यो, हैन। त्यो दिशातिर इन्डिया धकिलिएको छ। यो क्यानाडाको केसलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। किन भन्छ भने अब यसरी चाहिँ नाङ्गो रूपमा यस्तो चाकरी गर्दै आएको इन्डिया, यस्तो दलाली गर्दै आएको इन्डिया, त्यो अमेरिकासँग भन्नुको अर्थ त्यो क्यानाडासँग पनि हो, हैन। र अब यिनीहरूलाई हर मुद्दामा साथ दिँदै आएको इन्डिया माथि त 81 यत्रो आक्रमण उनीहरू गर्छन् भनेपछि त्यसलाई चाहिँ तत्कालको इन्डियालाई बुझ्नको निम्ति, जाँच्नको निम्ति, तौल्नको निम्ति मात्रै गरे मलाई त्यस्तो लाग्दैन। उनले धेरै ठुलो सोच, धेरै पछिसम्मको सोच बनाएर उनले खालिस्तान निज्जरको बहानामा हात हालेका छन् र खालिस्तान उनको निम्ति एकदमै भरपर्दो तपाईँको एजेन्डा हो र खालिस्तानको नाममा पन्जाब टुक्रिन कति पनि बेर लाग्ने छैन। र चाहे मणिपुर होस् चाहे पन्जाब होस्, एक ठाउँबाट सुरु भयो भने त्यो चाहिँ पहिलो इन्डियाले काहीँ पनि रोक्न सक्दैन। त्यसपछि त्यो दक्षिण इन्डियासम्म त्यो चाहिँ फैलन्छ, हैन, काश्मीर हुँदै दक्षिण इन्डियासम्म फैलिन्छ। यो चाहिँ तपाईँको नियति हो। जो अस्पष्ट शक्तिहरू, अवसरवादी शक्तिहरू, त्यसमा पनि तपाईँको यथार्थपरक दृष्टिकोण नअपनाउने जति पनि शक्ति छन्, यिनी सबैको चाहिँ तपाईँको यथार्थ अभिव्यक्ति हो। अब हुँदा हुँदा इन्डिया कस्तो ठाउँमा अहिले पुग्यो भन्छ भने आन्तरिक एउटा आन्तरिक विग्रह, ठुलो आन्तरिक विग्रह, यस्ता धेरै मुद्दा उठ्न थाले र छरछिमेकमा पनि इन्डिया बढारिँदै गएको अवस्था छ, हैन। जस्तो मैले त भन्छु नेपालका यिनी निकृष्ट दलालहरू अपवाद हुन्, हैन। किन त संसारमा कतै पनि नभएका दलाल, हैन, संसारमा जस्तो जति पनि देशमा कुनै कसैका दलाल छन् तीमध्ये पनि चाहिँ साह्रै निकृष्ट, कसैसँग तुलना गर्न नसक्ने दलाल भएको देश भएर मात्रै हो। होइन भने जस्तो अस्ति ऊ बङ्गलादेश इन्डियाको हातबाट त धेरै बाहिर छ, ऊ त धेरै स्वाधीन भइसकेको छ। अब पाकिस्तान पाकिस्तान भएको, अब भुटान जस्तो देशले इन्डियालाई अटेर गरिकन चीनसँग कूटनीतिक सम्बन्ध अगाडि बढाउने कोसिस गरिरहेछ, इन्डियाको अनुमति बेगर चीनसँग वार्ता गरिरहेछ, जबकि भुटानको विदेश नीति र सुरक्षा नीतिको जिम्मा इन्डियाले ल्याएछ, तर इन्डियालाई जानकारी नदिकन भुटानले आफ्नै ढङ्गले डिल गरिरहेछ, उसको पन्जाबाट निस्कन खोजिरहेछ, हैन। अब चाहिँ अस्ति भर्खर मालदिभ्समा चाहिँ एउटा गजबको घटना भयो, भर्खर हिजो मात्रै हो, रिजल्ट आयो, मालदिभ्सको चुनाव भयो। चुनावमा एकजना उम्मेदवार जो अहिले जिते उनको नारा थियो इन्डिया आउट, नारा यही छ। किनभने इन्डियाले 2021मा एउटा सम्झौता गरेको छ अघिल्लो राष्ट्रपतिको पालामा कि मालदिभ्सलाई केही जहाजहरू र हेलिकप्टरहरू चन्दा दिएको छ, गिफ्ट हैन, गिफ्ट दिएको छ र त्यसलाई चलाउने नाममा, अपरेसन गर्ने नाममा उसले मालदिभ्समा आफ्ना केही सेना राखेको छ, हैन। बहाना चाहिँ आफूले गिफ्ट दिएका जहाज हेलिकप्टर अपरेसन गर्ने बहाना त्यो, जस्तो नेपालमा एयरपोर्टमा सेना राखेको छ नि यहाँ, हैन, आफ्नो हवाई जहाजको सुरक्षाको बहानामा। अब राखिसकेपछि अब त्यो इन्डियाको जो दादागिरी हो मालदिभ्समा, त्यसका विरुद्धमा, हैन, जो अहिले मोहम्मद मुइज्जू भन्ने व्यक्तिले जो चाहिँ चुनाव जिते, उनको नारा थियो इन्डिया आउट, हैन, इन्डियालाई यहाँबाट पूर्ण रूपमा निकालिदिने। ती मान्छेले मालदिभ्समा चुनाव जिते, धेरै ठुलो मत अन्तरले चुनाव जिते र मालदिभ्सबाट उनको चुनावको पहिलो बाचा नै छ, म आउने बित्तिकै मालदिभ्सबाट इन्डियन सेना निकाल्छु, पहिलो मेरो काम इन्डियन सेना निकाल्छु। त मालदिभ्सबाट चाहिँ तपाईँको इन्डिया साफ भयो। मालदिभ्सलाई किन बढी ध्यान दिएको थियो भन्छ भने 1100 टापुको देश, त्यसमा पनि 16वटा टापु चीनले लिजमा लिएको छ र इन्डियाले सधैँ भन्ने गरेको त्यहाँ चाहिँ मालदिभ्समा त्यो जो टापु लिजमा लियो त्यहाँ आएर चीनले इन्डियाको नेभल शक्ति, सामुद्रिक सैन्य शक्ति अथवा इन्डियाभित्रै पनि उसले जासुसीहरू गर्न सक्छ, धेरै नजिक पर्छ। त्यसकारणले मालदिभ्समा चीनलाई टेक्नै दिन हुन्न भन्ने थियो, हैन। अब अहिले आएर चुनावमै चाहिँ ठ्याक्कै इन्डिया आउट भन्ने चाहिँ तपाईँको नारी दिएको व्यक्तिले चाहिँ तपाईँको राष्ट्रपति पद जिते, मालदिभ्सबाट गयो। श्रीलङ्कामा त्यही हालत छ हैन। जस्तो चिनिया जहाज हाम्रो जासुसी गर्छन् भनेर बारम्बार त्यहाँ चाहिँ चिनिया जहाज आउन नदिनको निम्ति दबाब दिँदै आछ, सकेको छैन। चिनिया जहाज आएको छ, गएको छ, एउटा बन्दरगाह त उसले लिजमै लिएको छ। भनेपछि छरछिमेकमा पनि यो चारैतिर चाहिँ घेराबन्दीमा पर्दै गएको छ, एक्लिँदै गएको छ। अब एउटा चाहिँ तपाईँको वैश्विक राजनीतिमा यो कसैको पनि रहेन हैन। जस्तो युक्रेन द्वन्द्वपछि त यो न सिनो रसियन चाहिँ क्याम्पको निम्ति भरपर्दो रह्यो, न चाहिँ युरो अमेरिकन क्याम्पको निम्ति भरपर्दो रह्यो। भरपर्दो कसैको निम्ति रहेन। कसैले पनि यो हाम्रो विश्वासिलो हो भन्दैन र सबैले यसलाई प्रयोग गर्ने आँखाले मात्रै प्रयोग गरिरहेछ। यो प्रयोग गर्ने हो, जतिसम्म सकिन्छ प्रयोग गर्ने हो। जस्तो इन्डियन रसियन के अरे चाइनिज रसियनहरूको निम्ति अमेरिकासँग नजिक हुन नदिनुको निम्ति यससँग चोचोमोचो मिलाउने हैन, फस्ल्याङ फुस्लुङ पार्ने, कम्तीमा पनि न्युट्रल राख्ने। अब पश्चिमाहरूको दोष दृष्टिकोण पनि के छ, जति सकिन्छ चाइनिज र इन्डियन विरुद्धमा प्रयोग गर्ने। यो भरपर्दो शक्ति चाहिँ होइन, सबैको बुझाइ त्यही छ, भरपर्दो निम्ति कसैको पनि होइन। किन होइन भन्छ भने यसको आफ्नो नीति केही पनि छैन हैन। जस्तो त्यही तटस्थता हुन्थ्यो भने पनि, जस्तो गलत चिज सबैको चाहिँ खुला रूपमा विरोध गरेर पनि तटस्थ बस्न सकिन्थ्यो हैन। अथवा चाहिँ कसैको एउटाको दोष छ भने त्यो दोषलाई यो दोषी हो भनेर पनि त तटस्थ बस्न सकिन्थ्यो। तर यो चाहिँ कसैलाई दोष नदिने, कतैतिर नखुल्ने हैन, तर भित्रभित्र खुसुक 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 सुलसुलीले चाहिँ एउटा विरुद्धमा चाहिँ एउटा कुण्ठा चाहिँ तपाईँको पालेर एउटाका विरुद्धमा चाहिँ भित्रभित्र काम चाहिँ गरिराख्ने, यो हालतबाट इन्डिया गएको हुनाले अब यो ग्लोबल जो राजनीतिक ध्रुवीकरण भइरहेछ नि, यो मलाई लाग्छ अब यो फैलिने क्रममा विभिन्न रूपमा फैलेको छ। जस्तो कतै चाहिँ तपाईँको अर्को चाहिँ युद्ध मोर्चा खुल्ने हो कि भन्ने सम्भावना छ। जस्तो चाहिँ कोसोभो अहिले निकै ठुलो तनावमा छ, जस्तो फिलिपिन्स र चीनको मुद्दा निकै ठुलो तनावमा छ, जस्तो इजरायल र चाहिँ तपाईँको इरानको मुद्दा निकै ठुलो तनावमा गइरहेछ। कतै युद्ध मोर्चाको रूपमा यो चाहिँ खुल्ला हैन, अर्को चिज खुल्ला, कतै चाहिँ आन्तरिक विरोधको रूपमा खुल्छ, रूप फरक हुन्छ। जस्तो इन्डियालाई आन्तरिक रूपमा अस्थिर बनाइदिएर एउटा चाहिँ तपाईँको यसो देख्दाखेरि आन्तरिक युद्ध अनि भट्कियो भने भोलि यसले विश्व ध्रुवीकरणको एउटा साइड लिने हैन, युद्धको रूपमा एउटा विश्व ध्रुवीकरणकै एउटा युद्ध मोर्चाको रूपमा बदलिन पनि सम्भव छ त्यो आन्तरिक द्वन्द्व। तर इन्डिया त्यो चरणमा गयो। मेरो निष्कर्ष यति हो। अब इन्डिया स्थिर हुँदैन, शान्त हुँदैन, किन चाहिँ क्यानेडियनहरूले जो चाहिँ तपाईँको कदम अगाडि बढाए हैन, इन्डियामाथि दोष लगाएर जुन अगाडि बढाए र त्यसको पक्षमा विशेष गरिकन एङ्ग्लो सेक्सनका देशहरू हैन, अमेरिका, बेलायत र चाहिँ तपाईँको अस्ट्रेलिया, न्युजिल्यान्ड, यद्यपि अस्ट्रेलिया न्युजिल्यान्ड त्यति खुलेर आइसकेका छैनन्, तर अमेरिका र बेलायत खुलेर आए, क्यानाडालाई साथ दिनुपर्छ भने खुलेर आए। यसको मतलब इन्डिया तपाईँको दोषी छ र उसैले गरेको हो भन्ने उनको चाहिँ निष्कर्ष देखिन्छ। यसको अर्थ के हुन्छ भने उनीहरूले यति मात्रै होइन कि इन्डियालाई यो प्रेसर, इन्डियासँग यो वातावरण बनाउन बेलायत र क्यानाडाले त इन्डियासँग हुने भनेको फ्री ट्रेड वार्ता हैन, स्वतन्त्र व्यापारको निम्ति हुने वार्ता नै दुई देशले रद्द गरिदिएका छन्। इन्डियासँग वार्ता चाहिँ तपाईँको वार्तै रद्द गरिदिएका छन्। त्यो स्तरसम्मको दबाब अब चाहिँ तपाईँको सुरु भएको छ हैन। एकातिर चारो देखाउने, मैले भने नि इन्डिया मध्यपूर्व युरोप करिडोर भन्ने चारो पनि देखाउने, नजिक पनि ल्याख्ने, अर्कोतिर तपाईँको ढाडमा चाहिँ तपाईँको हान्ने हैन, दोहोरो रणनीति अगाडि बढेको छ। मलाई लाग्छ इन्डिया कहिले पनि यो रणनीतिमा स्पष्ट हुने छैन। उसको अवसरवाद, उसको नवऔपनिवेशिक गुलाम चरित्र र उसको कुण्ठा ईर्ष्या, छरछिमेकपट्टिको ईर्ष्या, चीनसँगको ईर्ष्या अथवा चाहिँ आफूभन्दा कमजोर देशहरूसँगको जो दुर्व्यवहार र चाहिँ एउटा चाहिँ तल्लो स्तरको चाहिँ उसको व्यवहार हो, यसले गर्दाखेरि इन्डिया उँभो लाग्ने, पार लाग्ने वा चाहिँ यो सङ्कटबाट बाहिर जान सक्ने सम्भावना मैले कहीँ पनि देख्दैन। त्यसकारणले इन्डियामा जुन चाहिँ परिस्थिति अब बनिरहेछ, यो चाहिँ समग्र वैश्विक जो ध्रुवीकरण हो, त्यो ध्रुवीकरणको रेफ्लेक्सन इन्डियाको आन्तरिक द्वन्द्वमा परिरहेछ। अब त्यो आन्तरिक द्वन्द्वका रूपमा मुख रूपमा बाहिर आइरहेछ।
होला यो केही समयपछि गएर यसले चाहिँ बाह्य द्वन्द्वकै रूप लिन पनि सक्छ, तर इन्डिया चाहिँ एउटा चाहिँ तपाईँको नयाँ कोर्सतिर गयो, मेरो आफ्नो बुझाइमा नयाँ कोर्सतिर गयो। खालिस्तानको मुद्दा अब चाहिँ थामिन्न, पश्चिमाहरूले बडो चाहिँ तपाईँको गहिरो रणनीति अन्तर्गत यो मुद्दा बाहिर के अरे समातेका छन् र मणिपुरको हिंसा पनि रोकिन्न, बरु फैलन्छ। जस्तो अब मिजोरम, नागाल्यान्ड, त्यसपछि कता कता फैलिने हो त्यो फैलिँदै जान्छ र इन्डिया एउटा चक्रव्यूहमा फस्यो। अब यसबाट हामीले सिक्ने के हो त भन्छ भने जस्तो माने साम्राज्यवादी शक्तिहरू जसले प्रयोग मात्रै गर्छ नि अरूलाई, उनीहरू कति खतरनाक हुन्छन् भन्ने यो अर्को एउटा चाहिँ नमुना। युक्रेन त हामीले देख्दै आएका थियौँ, तर इन्डिया जस्तो चुत्थो देश हैन, र एक खालले भन्यो भने बाहिर हेर्दाखेरि सबै अन्तर्राष्ट्रिय मामिलाहरूमा अमेरिकनहरूको भद्दा चाकरी गर्दै आएको देश र अमेरिका भनेपछि के के न हो भनेर तोम शरणम गर्दै आएको देशको त यो हालत छ हैन, उनीहरूले यो हालतमा पुर्याउँछन् भनेपछि नेपाल जस्ता देशलाई के बाँकी राख्छन्। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो साम्राज्यवादसँग कति सजग हुनुपर्छ हैन, यो ठुलो सबक हो। इन्डियाको खालिस्तानको केसबाट हामीले सिक्ने पाठ, साम्राज्य त्यो पनि अमेरिकनहरूबाट कति सजग भएर बस्न आवश्यक छ भन्ने कुराको एउटा ठुलो पाठ हो। हामी इन्डियाको जो चाहिँ बिग्रतो जो हालत छ हैन, यो हालतबाट हामीले पाठ सिकौँ र यस्ता चिजहरूमा जो विदेशीहरू खेल्छन् नि त्यो खेललाई रोक्नुको निम्ति अधिकतम जे गर्न सकिन्छ हामी त्यो बाटोतिर लागौँ। हामीले इन्डियाको अहिलेको परिस्थितिबाट महत्त्वपूर्ण शिक्षा लिन सक्छौँ।